ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकवरिभारा भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकोपलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। अघि कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले भेला भई विश्व कल्याणका निमित्त 1000 वर्ष पछाडि साङ्ग्य हुने विश्व यज्ञको नाममा यज्ञ गरिरहनु भएको थियो। प्रातःकालमा आफ्नो नित्य क्रिया सकेर प्रत्येक दिन 5-5 घण्टा गरेर रहेका थिए र दिनमा भगवानको शक्तिका बारेमा विविध विषयका चर्चा गर्दै गर्दै बसिरहनु भएको थियो। त्यस्तै कुनै समयमा कुनै दिन एकजना व्यासजीका शिष्य परम वैष्णव श्री सूतजी महाराज तीर्थ यात्रा गर्दै गर्दै वहीँ पुग्नुभयो। उहाँलाई साहस साथ सबैले उपस्थित भएर सबैजना उठेर स्वागत गरेर सभाका बीचमा लगी व्यासासनमा बसालेर भन्न लाग्नुभयो, हे भाग्यशील, हे भाग्यशाली सूतजी महाराज, सबै जनको कल्याण चाहने हजुरले कहेका यस लोकमा भुक्ति मुक्ति भएका र परलोकमा मुक्ति दिलाउने पृथक पृथक कथाहरू हामीले कैयौँ चोटि हजुरका मुखारविन्दबाट अनेक चर्चा सुनिसकेका छौँ। अब यो पालो एकादशीको महात्म्य सुन्न चाहन्छौँ भनेर अनेक प्रकारले विनिनय गर्न लाग्नुभयो। निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभायमान भए झैँ ऋषिहरूका बीचमा व्यासासनमा बसेर शोभिएका सूतजीले अघिका राजा महाराजालाई उसै समयका ऋषि मुनिहरूले कहनुभएका भनी श्रीकृष्णले अर्जुन सहितका 5 पाण्डवलाई सुनाउनु भएको अनि वेदव्यासको मुखारविन्दबाट मैले सुनेका सोही कथाहरू हजुरहरूलाई सुनाउनेछु भनेर सूतजीले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई कथा सुनाउन लाग्नुभयो। अनि यहाँ पनि सावधान भएर सुन्नुहोस् भनेर भन्नुहुन्छ। ओम श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, हरे नमः। ओम सर्वे श्रोतार सावधान भवन्तु। अब सूतजी महाराजको कथन अनुसार शौनकादि 88,000 ऋषिहरू सोध्नुहुन्छ कि हे महाराज, अब आउँदै गरेको जुन ज्येष्ठ कृष्ण पक्षको एकादशी छ, त्यो एकादशीको महात्म्यको बारेमा बताउनुहोस् भनेर भनेपछि जुन सूतजीले भन्नुहुन्छ, जुन भगवान कृष्णसँग युधिष्ठिर महाराजले सोध्नु भएको थियो सोही म हजुरहरूलाई सुनाउने छु, सावधान भएर सुन्नुहोला। ज्येष्ठ कृष्ण पक्षको एकादशीमा अब युधिष्ठिर महाराज भगवान कृष्णसँग सोध्नुहुन्छ, ज्येष्ठस्य कृष्ण पक्षे तु किं नामैकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे जनार्दन, यो जेठ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, म त्यसको महात्म्यको बारेमा सुन्न चाहन्छु, त्यसको महात्म्य बताई बक्सियोस्। अनि भगवान कृष्ण भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकामयया बहु पुण्यप्रदा एषा महापातकनाशनी। हे राजन, हे युधिष्ठिर, मनुष्यहरूको कल्याणको इच्छाले हजुरले यो असल प्रश्न सोध्नुभयो। ज्येष्ठ कृष्ण पक्षको एकादशी त बडो पापीहरूलाई पनि नाश पारेर धेरै पुण्य दिनेवाला छ। हे राजेन्द्र, यो ज्येष्ठ कृष्ण पक्षमा अपरा नाम गरेको एकादशी हुन्, जुन एकादशी पार पाइ नसक्नु पुण्य फल दिनेवाला छ। जो मनुष्य यो अपरा एकादशीको सेवा गर्दछ, जो जन संसारमा प्रसिद्ध पाउँछ, अर्थात् लोकमा उसको कीर्ति फैलिन्छ। हे राजन, जसले ब्रह्महत्या, गोत्र हत्या, भ्रूण हत्या जस्ता अनेक पापहरू गरेका छन् तथा सधैँ अर्काको निन्दा गरेर हिँड्ने, अर्काको नारीहरूसँग प्रीति गर्ने, त्यस्तो जन पनि हे राजन यो अपरा एकादशीको व्रत गर्यो भने अवश्य पनि त्यो पाप रहित हुन्छ। अनि जो ब्राह्मण अशुद्ध वेद पढ्दछ, अर्थात् संसारको विचारै नराखी वा अक्षर चपाई पुरा अपुरो भनी ढाँचा काँचाका मात्र देखाएर अन्ट सन्ट फलाकी वेद पढ्दछ तथा जो ब्राह्मण वैदिक मतको खण्डन गरी नास्तिक मत विचार प्रचार गर्ने गर्दछ र अनेक प्रकारका दुष्ट शास्त्रहरू लेख्ने गर्दछ, त्यस्तो जन र झुटो चिना टिप्पण लेख्ने, झुटै फल बताउने ज्योतिषी अनि आयुर्वेद नपढेका टप्परटुइया अन्दाजी ओखती गर्ने वैद्यवालाहरू, यी सबै झुटा साक्षी बोक्रा जस्तै पापी हुन्। यी सबै मरेपछि नरकमै घर बनाउनेवाला हुन् भन्ने जान्नु पर्दछ। त्यस्ता नरक जाकिने पापी पनि हे राजन यो अपरा एकादशीको व्रत गर्यो भने पापबाट मुक्त हुन्छ। जो क्षत्रिय जन छन्, धर्म त्यागेर युद्धबाट भाग्दछन्, आफ्नो धर्म छोड्दछन्, त्यो क्षेत्री पनि घोर नरकमा जान्छन्। जुन शिष्य विद्या पढिसकेर गुरुको निन्दा गर्दछ हे राजन, त्यस्तो उग्र पापी पनि अपरा एकादशीको व्रत गर्यो भने त्यो व्यक्ति मुक्त भएर स्वर्गमा जान्छ। जो जन महापातकी पापीले पापी भएर अवश्य भयङ्कर नरकमा जानेवाला छ, त्यस्तो पापी जन पनि अपराको व्रत बस्यो भने असल गतिमा प्राप्त हुन्छ। हे राजन, अब तपाईँ अपरा एकादशीको महिमा सुन्नुहोस्, म बताउनेछु। तीनवटै पुष्करमा के कार्तिक महिनामा नुहाउँदो जो पुण्य फल प्राप्त मिल्दछ, जो पितृहरूलाई तृप्त पार्ने गङ्गा किनारमा गरेको पिण्डदानले जो पुण्य पाउँछ, कुनै पनि मनुष्यले सिंहमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्दछ, स्नान गर्नाले जो फल प्राप्त गर्दछ हे राजन, अनि कुम्भ राशिमा सूर्य संक्रमण हुँदा वा कुम्भ महिनामा केदारजीको दर्शन गर्नाले जो फल मिल्दछ, अनि बदरिकाश्रमको दर्शनले अथवा बदरीनाथमै रहनाले सूर्य ग्रहण लागेका बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ हे राजन, त्यस्तै हात्ती घोडा सुन दान गर्नाले, यज्ञमा प्रशस्त सुन दान गर्नाले जो फल प्राप्त गर्छ, मनुष्यले केवल अपरा एकादशीको व्रत गर्नाले ती सम्पूर्ण फलहरू प्राप्त गर्दछ। राजन, जो चाहिँ आदि ब्याएका मुखमा आधा ब्याएकी दोमुखी गाई त्यस्तै प्रशस्त सुन जग्गा दान गरेर मनुष्यले जो फल पाउँछ त्यो फल अपरा एकादशीको व्रत गर्नाले पाउँछ। यो व्रत पापीहरूलाई वृक्षलाई काट्न, पापीहरू पापरूपी वृक्षलाई काट्नका लागि बञ्चरो स्वरूप हो र पापरूपी दाउराको खलियोलाई भस्म पार्न डढेलो जस्तै हो राजन।
पापीहरू अन्धकार नाश पार्न यो व्रत सूर्य जस्तै हो, पाप रूप मृग मार्न सिंह जस्तै हो राजन, पानीमा फोका जस्तो र प्राणीमा पुतली जस्तै हो। यस्तो यो एकादशीको व्रत नगर्ने मान्छे त केवल मरण धर्मका लागि मात्र जन्मिएका हुन् राजन। अपरा एकादशीको व्रत गरेर र त्रिविक्रम भगवानको पूजा गरेर मात्रै सारा पापबाट छुटेर मनुष्यहरू विष्णु लोकमा जान पाउँछन्। जनताको कल्याणका लागि नै यो कथा मैले तिम्रो सामु भनेको हुँ राजन। यो कथा केवल पढ्नाले वा सुन्नाले मात्र पनि हे राजन मनुष्यहरू सारा पापबाट छुट्दछन् र यस लोकमा मनचाह सुख भोग गरेर अन्तिम अवस्था पछाडि परलोकमा पनि परम सत्य रूपमा बस्न पाउँछ, त्यो सत्यपुरमा बस्न पाउँछ राजन भनेर राजा परीक्षितलाई भगवान कृष्णले यो अपरा एकादशीको बारेमा, अपरा एकादशीको महात्म्यको बारेमा बताउनुभयो। हे राजन, यिनै कथाहरू उनै भगवान विष्णुका मुखारविन्दबाट युधिष्ठिर महाराजले श्रवण गर्नुभएको सोही कथा हे शौनकादि 88,000 ऋषिहरू, यो कथा मैले हजुरहरू समक्ष पनि श्रवण गराएँ, जस कारणले सम्पूर्ण भगवानको प्रीति हजुरहरूमा पनि प्राप्त हुनेछ भनेर सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउनुभयो। बोलो भक्तवत्सल भगवानको जय हो। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुम कुसुमोपमेय कान्तिर् यमुना कुलकदम्बमूलवर्ती नवगोपवधुविलासशाली वनमाली वितनोतु मङ्गलम्। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु। श्रीहरि।